आजको दिन सम्पूर्ण संसार क्रिसमसको तयारी अब पुरा सकिएर आजको दिनमा ठुलो पर्वको लागि सम्पूर्ण संसार तयार भइसकेको छ र अब भन्दा केही समयपछि सबैजनाले आफ्नो घरनिरको चर्चमा, मण्डलीमा गएर व्यक्तिहरूले मनोरञ्जन गर्नेछन्, नाचगान हुनेछ, भोज भतेर हुनेछ। तर जब हामी मानिस जातिलाई देख्छौँ, त्यसपछि मानिस क्रिसमसको आनन्द गरिसकेपछि फेरि आफ्नो जीवनमा व्यस्त हुन जानेछ। किनभने ध्यान दिनुहोला, संसारले मानिसलाई केही तात्कालिक कुराहरूको फसाएर, केही तात्कालिक कुराहरू दिएर आकर्षित गर्न खोज्छ। र मानिस जीवन पनि यस्तो छ कि मानिसले आफ्नो जीवनको लक्ष्य प्राप्त गर्न कडा मेहनत पनि गर्छ, आफ्नो ज्ञान र आफ्नो क्षमताहरू प्रयोग गर्छ र साथमा सफल हुनको लागि परमेश्वरको सहायता पनि खोज्छ। अनि हामी सबैलाई थाहा छ, मानिस एउटा धार्मिक व्यक्ति भएको कारण धार्मिक कुराहरूमा पनि आफूलाई व्यस्त राख्छ, रीतिरिवाजहरू पालन गर्छ ताकि परमात्मालाई खुसी बनाउन सकोस्, किनभने उसलाई थाहा छ कि उसको एउटा सृष्टिकर्ता हुनुहुन्छ भनेर। र निश्चय नै मानिस सोध्छ कि ऊ आफैमा पर्याप्त छ र जीवनमा प्राप्त गरेका कुराहरूमा ऊ सन्तुष्ट हुन चाहन्छ। हिजो पनि मैले एउटा व्यक्तिलाई भेटेको थिएँ जसले भन्नुभएको थियो कि म आफ्नो जीवनमा बाबु जे जसो छु म ठिक छु। तर हरेक व्यक्तिभित्र उसको अन्तरात्मा, उसको आत्मा आफ्नो सृष्टिकर्तासँगको सम्बन्ध चाहन्छ, किनभने यही कुराले मात्र उसलाई साँचो शान्ति दिन सक्छ र उसको आत्माको तिर्खा मेटाउन सक्छ। त प्रिय श्रोताहरू, आज जब सम्पूर्ण संसार क्रिसमसको रमाइलोमा छ, तर त्यसको असल अर्थ कि मुक्तिदाता यस पृथ्वीमा किन आउनुभयो भन्ने कुरा उसले चासो लिँदैन। आउनुहोस्, आजको बिहानी हामी एउटा वचनलाई हेर्नेछौँ, यूहन्नाको सुसमाचार 17:3। यूहन्नाको सुसमाचार 17:3 पद।
अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्।
आमेन। अब ध्यान दिनुहोला, परमेश्वर मानिसको रूप धारण गरेर यस कारण आउनुभयो ताकि हामीलाई संसारमा केही रीतिरिवाज, केही धर्म त्यो दिनको होइन, तर अनन्त जीवन दिन आउनुभयो। जसरी मैले अब कुरा गरिरहेको थिएँ, सम्पूर्ण संसार अब क्रिसमस त अब आजको दिन सकिहाल्छ, त्यसपछि सबै व्यक्तिहरूभित्र एउटा इच्छा हुन्छ कि अब नयाँ वर्ष पनि नजिक आइरहेको छ र सबै चाहन्छन् कि आउने वर्ष 2026 एउटा आशिषको वर्ष भएको होस्। हामी नेपालीहरूको लागि 2082 अहिले चलिरहेको छ भने ग्रेगोरियन क्यालेन्डर विश्वभरि अहिले 2025 चलिरहेको छ र उनीहरूको जीवनमा एउटा आशा छ कि अब आउने वर्षमा जीवनको सङ्घर्ष र कष्ट नहोस् जुन यो वर्ष भएको थियो। र यहाँसम्म कि विश्वासीहरू पनि नयाँ वर्षमा प्रवेश गर्नु अघि उपवास र प्रार्थनामा समय बिताउँछन् ताकि उनीहरूको नयाँ वर्ष धेरै आशिषित होस्। र अन्जानीमा नै विश्वासीहरूले आत्मिक आशिषहरूभन्दा बढी भौतिक आशिषहरूको पछि उनीहरू धेरै आशा गरिरहेका हुन्छन्। प्रिय श्रोताहरू, हामी सबै जान्दछौँ कि ख्रीष्ट येशू यो संसारमा आउनुभयो ताकि हामीलाई अनन्त जीवन दिनुभएको होस्। ख्रीष्ट येशूले आफ्नो स्वर्गीय महिमा त्याग्नुभयो र अनन्त जीवन हाम्रो जीवनको लागि सबैभन्दा आवश्यक कुरा हो भनेर हामीलाई सिकाउनु भयो र हामीलाई दिनुभयो। परमेश्वरले मानिसको रूप धारण गर्नुभयो। परमेश्वरले कहिल्यै यो दुष्ट र पापपूर्ण संसारमा भौतिक आशिषको जीवनको प्रतिज्ञा गर्नु भएन, किनभने यो पृथ्वी अस्थायी हो। परमेश्वरले मानिसलाई एउटा अवसर दिनुभएको छ ताकि उसले आफ्नो सृष्टिकर्ताको इच्छालाई चुनोस्। र जब हामी परमेश्वरको वचनमा मनन गर्छौँ, हामीलाई थाहा हुन्छ कि जब परमेश्वरको योजना यो पृथ्वीको विषयमा पुरा हुनेछ, तब उहाँले यो पृथ्वीलाई नाश गरेर नयाँ पृथ्वी बनाउनुहुनेछ। त्यसैले परमेश्वरका सन्तानहरूको रूपमा हामीले अनन्त जीवनको महत्त्वलाई बुझ्नुपर्छ, जुन हामीले परमेश्वरको अनुग्रहद्वारा निशुल्क प्राप्त गरेका छौँ। एउटा गम्भीर विषय यो हो कि हामीले बुझ्नुपर्छ कि अनन्त जीवन परमेश्वरले हामीलाई निशुल्क दिनुभएको छ। हामी अयोग्य भाँडाहरूको लागि यो परमेश्वरको ठुलो दान हो। एउटा व्यक्तिले अनन्त जीवन तब मात्र प्राप्त गर्न सक्छ जब ऊ पापबाट मुक्त हुन्छ। जब पापले व्यक्तिको जीवनमा राज्य गर्छ, ऊ त्यसको नोकर हुन्छ, दास हुन्छ र गुलाम हुन्छ र आफूलाई खुसी पार्ने काम मात्र गर्छ। यसले परमेश्वरलाई दुखी बनाउँछ र पवित्र परमेश्वरसँगको उसको सम्बन्ध टुट्छ। तब मृत्युले त्यस व्यक्तिको जीवनमा राज्य गर्छ र पापद्वारा जसले हामीलाई जीवन दिने परमेश्वरबाट टाढा राख्छ, पापले उसलाई आफ्नो मोह र आफ्नो लालसा पुरा गराउँछ। ध्यान दिनुहोला, परमेश्वरको पवित्र व्यवस्थाद्वारा हामीलाई थाहा हुन्छ कि जबसम्म एउटा व्यक्ति पापबाट मुक्त हुँदैन तबसम्म ऊ पवित्र परमेश्वरसँगको सम्बन्धमा जोडिन सक्दैन। त्यसैले ख्रीष्ट येशू हाम्रो मुक्तिदाता यो संसारमा आउनुभयो ताकि हामीलाई पापबाट छुटकारा दिनुभएको होस् र पापको क्षमाको लागि प्रायश्चित बन्नुभयो उहाँ, ताकि हाम्रो जीवनमा एउटा नयाँ सुरुवात होस्, एउटा नयाँ जीवन हामीले पाएका हौँ। जब हामी ख्रीष्ट येशूद्वारा पवित्र परमेश्वरसँग जोडिन्छौँ तब ख्रीष्टमा नयाँ जीवन सुरु हुन्छ। नयाँ जीवनको अर्थ पाप र दुष्टताबाट मुक्ति हो। जसरी हामीले वचनमा पढ्यौँ, अनन्त जीवनको व्याख्या यहाँ लेखिएको छ नि, अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र साँचो परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। एउटा व्यक्तिले परमेश्वरलाई तब मात्र चिन्न सक्छ जब ऊ पापबाट मुक्त हुन्छ। नत्र भए हामी जति मण्डली गए पनि, जति वचन सिके पनि, यदि हामीभित्र पाप अझै पनि छ, हामीलाई आफ्नै इच्छा पुरा गर्न मन लाग्छ भने हामीले ख्रीष्टलाई कहिले पनि चिन्ने छैनौँ। हरेक वर्ष यसरी नै हामी क्रिसमस त मनाउनेछौँ, तर ख्रीष्टलाई असलमा हामीले कहिले पनि चिन्न सक्ने छैनौँ। ध्यान दिनुहोला, जसले पापलाई प्रेम गर्छ परमेश्वरले त्यसमाथि आफैलाई प्रकट गर्नुहुन्न, किनभने परमेश्वर पापबाट घृणा गर्नुहुन्छ। पापी व्यक्तिलाई परमेश्वरको अस्तित्व थाहा त हुन्छ, किनकि उहाँ त्यसको सृष्टिकर्ता हो, तर शत्रुले उसको आँखा अन्धो बनाएको हुन्छ, किनभने शत्रुले पापद्वारा उसलाई आफ्नो अधीनमा राख्न खोज्छ र उसले परमेश्वरको साँचो स्वभावलाई कहिले पनि बुझ्दैन। उसको लागि परमेश्वर केवल एउटा स्वर्गीय, एउटा दिव्य शक्ति हो जसले उसको इच्छा पुरा गर्नुहुनेछ। तर जब एउटा व्यक्ति ख्रीष्ट येशूद्वारा पापबाट मुक्ति पाउँछ तब तेजोमय सुसमाचारको प्रकाश उसको हृदयमा चम्किन्छ। पवित्र आत्माले उसलाई ख्रीष्ट येशूको बारेमा सही ज्ञान दिनुहुन्छ र उसको जीवन पुरै परिवर्तन गर्नुहुन्छ। उसले परमेश्वरको ज्ञान र समझमा बढ्दै जान्छ र यो काम पवित्र आत्माले उसको जीवनमा गर्नुहुन्छ। परमेश्वरको यो ज्ञानले उसको जीवनलाई भित्रबाट परिवर्तन गर्छ। उसको सोच, उसको जिउने तरिका, उसको बोल्ने तरिका, अरूसँगको उसको व्यवहार र जीवनको हरेक क्षेत्रलाई परिवर्तन गर्नुहुन्छ। र मानिसहरूले पनि देख्न सक्छन् कि सुसमाचारले उसको जीवनमा कस्तो परिवर्तन ल्याएको छ। अब यसको अर्थ यो होइन कि जसले प्रभु येशूलाई चिनेको छ ऊ पापबाट मुक्त भएको छ र कहिले पाप गर्ने छैन। यदि उसले दैनिक जीवनमा आत्मिक रूपमा हिँड्दैन भने शैतानको परीक्षामा ऊ फस्न सक्छ, अल्झिन सक्छ र पापमा गिर्न पनि सक्छ। तर पवित्र आत्मा हाम्रो सहायताको लागि हामीसँग हुनुहुन्छ, जसले हामीलाई सही बाटोमा डोर्याउनुहुन्छ। जसको भित्र अनन्त जीवन छ उसले पवित्रतालाई प्रेम गर्छ, किनभने उसलाई थाहा छ कि पवित्रता बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। त्यसै कारण प्रिय श्रोताहरू, आउनुहोस् आजको बिहानी जब सम्पूर्ण संसार क्रिसमसको भोज भतेरमा र नाचगानमा रमाइलो छ, तर मुक्तिदाता सृष्टिकर्ता परमेश्वर मुक्तिदाताको रूप किन लिएर आउनुभयो, मानिसको रूप लिएर किन आउनुभयो भन्ने कुरा त्यसमा उसले विचार गर्दैन। तर आउनुहोस् आजको बिहानी हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। ठिक छ, यदि तपाईँ क्रिसमसमा जानुभएको छ भने त भिन्दै कुरा, तर के तपाईँले साँच्चै नै पापबाट मुक्ति पाउनुभएको छ या फेरि तपाईँ केवल रीतिरिवाजमा व्यस्त हुनुहुन्छ? के तपाईँ पवित्र परमेश्वर हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको पहिचानमा प्रतिदिन बढ्नु भएको छ? के तपाईँ भित्र सिद्धताको त्यो इच्छा छ जुन प्रभुले हाम्रो प्रत्येकको जीवनबाट चाहनुहुन्छ? वा हामी येशू ख्रीष्टलाई केवल चङ्गाई गर्ने, आशिष दिने र समस्याको समाधान गर्नेको रूपमा मात्र हेर्छौँ? आउनुहोस् प्रिय श्रोताहरू, हामी आफैलाई धोका नखाउँ। परमेश्वरको राज्यको विषयमा हामी अज्ञानी नबनौँ। पापबाट घृणा गरौँ, पापबाट टाढा बसौँ, ताकि हामी प्रभुको ज्ञानमा बढौँ र हाम्रो जीवनले पवित्र परमेश्वरको स्वभाव प्रकट गरेको होस्। किनभने हामी परमेश्वरका सन्तान हौँ र अन्धकारले भरिएको संसारमा हामी प्रकाश बन्नुपर्छ। प्रभुले हामीलाई यसमा अवश्य सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु पिता, हामी तपाईँलाई यो समय र तपाईँको बहुमूल्य वचनको लागि धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ हामी प्रत्येकसँग बोल्नुहुन्छ, त्यसैले धन्यवाद छ प्रभु। यो अनन्त जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद छ। पिता, तपाईँको यो मुक्तिको दानको यो किमतलाई बुझेर पापबाट घृणा गर्दै तपाईँको स्वभावलाई अझै नजिकबाट चिन्न र तपाईँको नजिक आउन हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो जीवनहरूको लागि सान्त्वना र तपाईँको नामको महिमाको कारण बनोस्। सबै महिमा तपाईँलाई नै दिन्छौँ। प्रभु येशू ख्रीष्टको नाममा प्रार्थनालाई माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, प्रेज the lord, Maranatha.